श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतां वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द चिन्मय परमात्माका अप्राकृत लीला अमृतहरू आस्वादन गरेर यहाँहरू धन्य हुनुभएको छ। ब्रजबामा ब्रजरमणी सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूबाट रहित बनेर सम्पूर्ण प्राकृतिक जन्य बाहिरी रूपमा देखिएका वस्तुहरूमा श्री राधा कृष्ण देव प्रभु झुलनमा राज भएको झुलिरहेको दर्शन गर्नुहुन्छ। माङ्गल्य र परम शोभनीय परमात्मा हृदय अन्तःकरणमा राज गर्नुभएको अन्तर हृदयमा दर्शन गर्नुहुन्छ र आनन्दमा रमण गरिरहनुभएका ब्रजङ्गनाहरू बारम्बार गान गर्दछन्। भगवान अधरम मधुरम नयनम मधुरम वचनम मधुरम ललितम मधुरम मधुगन्धि मृदुस्मितमेतदहो मधुरम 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 मधुरम। भगवान हजुरका अप्राकृतमय लीलाहरू सर्वदा मधुर छन्। हजुरको बंसीनाद गरेर जति बेला जनहरूको सम्पूर्ण दुःखलाई जलाइदिनुभयो, ब्रह्मनाद गरेर जीवहरूको दुःख डढाइदिबक्स्यो र आनन्द घन परब्रह्म परमात्माले आफूतिर आकृष्ट गरिबक्स्यो, निमन्त्रणा गर्नुभयो। जीव मात्रलाई भगवानले कृपा गर्दै आज्ञा भएको छ, दुःख रूपलाई परित्यज्य गरेर सुख रूप भगवान नारायण वासुदेव सर्वम परमात्मामा नै चित्तवृत्ति जनहरूले लगाउनु पर्दछ, यसैमा जनहरूको कल्याण छ भनेर आज्ञा भएको छ। त्यस्ता भगवानको बोलेको कति मङ्गलमय मधुर छ, भगवानका वाणीहरू मधुर छन्, भगवानको वंशीनाद मधुरमय छ, भगवानका लीलाहरू माधुर्यमय छन् र राधा सहित श्री कृष्णचन्द्रदेव प्रभु निवृत्त निकुञ्जमा हृदयका अन्तकरणमा लुकेका परमात्मा कामदेवको स्वरूप बनेर मायावती ब्रजेश्वरी श्री राधा रानीज्यूका साथमा लीला विहार गरिबक्सिन्छ। अनेक लीलाहरूमध्ये सबैभन्दा दिव्य प्राकश्यमय भगवानको झुलन उत्सव लीला हो। झुलन उत्सवमा सारा प्रकारका दुःखहरूबाट निवृत्त भएपछि आनन्दमा जीव प्रभित भएपछि सबै जनहरूका हृदयमा कृष्ण प्रेमको बीज उम्रिन थालेपछि भावको दशा पैदा हुन्छ र ती जनहरू बारम्बार प्रेमको पराकाष्ठ अवस्थामा प्रभुसँग झुल्दछन्। आज परमात्मा श्रावणी पूर्णिमाको माङ्गल्यमय समय छ। आज विशेष गरेर रक्षाबन्धनको दिन पनि छ। आज विशेष गरेर जनै पूर्णिमाको पावन्यमय समय पनि छ। गोसाई कुण्डमा भगवान श्री आशुतोष त्रिपुरारी प्रभु साम्ब सदा शिवदेवको आराधना गर्न जनहरू हजारौंको सङ्ख्यामा पाल्नु भएको छ। सबैले स्तुति गरिरहनु भएको छ बारम्बार। भगवान सर्वदा अगोचर रहिबक्सिने एकादश रुद्रका मालिक परब्रह्म हजुर सवारी भइबक्सेर हाम्रो सारा दुःखहरूलाई नष्ट गरिबक्सियोस् भनेर भगवान शिवको आराधना गरिरहेका छन्। सबै शिवालय मन्दिरहरूमा जहाँ हर र हरिको पूजा भइरहेको छ त्यहाँ भगवानको दिव्यमय रुद्राभिषेक एकादश रुद्र भगवानलाई प्रत्यर्थ हुने गरिकन गुरुजनहरूबाट जो शास्त्रज्ञ पाण्डित्य जनहरू हुनुहुन्छ उहाँहरूले सर्वदा रुद्राभिषेकद्वारा अभिमन्त्रित गरेर जगाएका डोराहरू हातमा बान्ने र ज्ञानबद्धो वली राजा दान इन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षामाचलमाचलः भनेर यो डोरोले रक्षा गरोस्, कवचको काम गरोस्। यसले यो जनै लगाएको छ। हामीले आज जनै फेर्ने दिन हो। जो गायत्री जप्नका लागि, मन्त्र जप गर्नका लागि अधिकारी जनहरू छन्, ती जनहरूले आज जनै पूर्णिमा भएको हुनाले जनै नवीन धारण गर्ने, गायत्रीको उपासना गर्ने, माङ्गल्यमय जगज्जननी को उपासना गर्ने यो समय हो। त्यसैले आजको दिन माङ्गल्यमय समय हो भनेर सबै जनहरूले अनेक प्रकारद्वारा उत्सव मङ्गलहरू गरेर अनेक उत्सव मङ्गलहरूका साथमा जनै पूर्णिमा महोत्सव भइरहेको छ। ऋषि तर्पणी जनै पूर्णिमा यो दिव्यमय समय छ र जनहरूले आनन्दमा रमण गरिरहेका जनहरू भित्री रूपमा अपराकृत स्वरूप भगवान परमात्मा हृदयका कन्दरामा लुकिबक्सिनुभएका आनन्दघन यस समय बाहिरी रूपमा सवारी भइबक्सिन्छ। आज श्रावण महिनाको अन्तिम दिन पनि हो र यो दिन विशेष गरेर भगवानका अगाडि आनन्दमा रमण गरेका ती सबै जनहरूले हातमा राखी बाँधेर रक्षाबन्धनका लागि दिदीबहिनीहरूले भातृ तीजका लागि जुन बलिराजको दिव्यमय यमपञ्चक 5 दिनसम्म अथवा काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइ तिहार, यी 5 दिनसम्म यमपञ्चक चल्दछ। त्यो समयका लागि आजै मेरा दाजुलाई केही नहोस्, मैले राम्रोसँगले आमन्त्रण गर्न सकौँ र दिव्यमय जब दीपावली महोत्सव आउँदछ त्यति बेर मैले उहाँलाई तिलक धारण गराउन सकौँ भन्ने भावनाले बाजुबन्द अथवा हातमा डोराहरू लगाइदिएर दिदीबहिनीहरूले आशीर्वचन दिँदछन्। दाजुभाइहरूबाट मिष्ठान्न एवं दक्षिणा वस्त्रादिहरू दिएर आजैका दिनमा स्वागत छ, ठिक छ। त्यो समयका लागि मेरी बहिनीलाई सर्वदा कुनै पनि प्रकारका रोग व्याधि अप्ठ्यारो असजिलापना नआउन् र त्यो दिन तिम्रो त्यसमा पनि नेपाल भूमि स्वर्ग भूमि हो, यहाँ देवभूमि भएको हुनाले सबै जनहरू गायत्रीको उपासना गर्दछन्। किनभने यो हिमालयको देश हो, हिमालय हिमालय भरिएको र सर्वदा पाशुपत्यादि भगवान गौतम बुद्ध भएको देश, मुक्ति नारायण भगवान प्राणी मात्रलाई मुक्त दिनका हेतु राज गरी बक्सेको दिव्यमय स्थान। यस्ता देश र बागमतीका तटमा बारम्बार जनहरू मुक्तिका लागि गौरी शङ्कर भगवानको उपासना गरिरहँदछन्। बारम्बार ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतंसं रत्नकल्पोज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर् व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्ध्यं निखिल भयहरं पञ्चवक्त्रं त्रिनेत्रं भनेर भगवान शिवको आराधना हुन्छ। भगवान शिव सम्पूर्ण प्रकारका ध्यान गर्न प्राणी मात्रका संहारका विषय, आनन्दका विषय र मुक्त चाहने जनहरूका लागि मुक्तिका विषय हुनुहुन्छ। त्यस्ता शिवलाई सत्यम शिवम सुन्दरम, जो सुन्दर छ त्यो सत्य छ, जो सत्य छ त्यो सुन्दर छ, जो सुन्दर छ जो सत्य छ त्यो अविनाशी छ। त्यसैको नाम शिव हो। यसैले हामी सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम भनेर सत्य स्वरूप वस्तु अविनाशी अप्रमेय आनन्द घन कैलाशपति महादेवको आज नाम उच्चारण गरेर रक्षाबन्धन धारण गर्नाले वैकुण्ठनाथ ब्रजेश्वरी राधा रानी असाध्यै प्रसन्न भइबक्सिन्छ। किनभने भगवान सर्वदा एकको एक पूरक हुनुहुन्छ, भेद बुद्धि छैन सज्जनहरू। यसैले भेद बुद्धि नभएको हुनाले परमात्माका सेवा बारम्बार प्रकारद्वारा सनातन धर्म प्रेमी जनहरूले कहिले शिवको उत्सव गरिरहनु भएको हुन्छ, कहिले एकादश रुद्रको सेवा गरिरहनु भएको हुन्छ, कहिले गणपति देवको उत्सव गणेश चतुर्थी महामहोत्सव गरिरहनु भएको हुन्छ, कहिले हनुमन्त लाल प्रभुका उत्सवहरू गरिरहनु भएको हुन्छ, कहिले भगवान सिद्धार्थ गौतम निर्वाण पदमा जानुभएका अखण्ड भक्तिमा ओतप्रोत भएका जनहरू निर्वाणको शतकमा ध्यानमा समाधिस्थ भएर एकाकार आनन्दको खोजी गरिरहनु भएको हुन्छ। ब्रह्मवेत्ताहरू सारा प्रकारका बाहिरी वृत्तिहरूलाई छोडेर सज्जनहरू निर्वाण पदका लागि सर्वदा पशुपतिन्दुपतिम धरणीपतिम, भगवान साक्षात प्राणी मात्रका, जीव मात्रका, प्राकृतिक जन्य वस्तुहरूका अप्राकृत आनन्द घन सत्यम शिवम सुन्दरम त्यो परमात्मा हुनुहुन्छ। र त्यो परमात्मालाई भगवान वैकुण्ठनाथ प्रभु श्री कृष्ण जैले आराधना गर्नुहुन्छ। यसैले भगवान नन्दलयमा जति बेला बाल लीला गरिरहनु भएको छ, यस समयमा भगवान महादेव अति राम्रो रूप धारण गरेर यशोदा महारानीका पासमा पाल्नुभयो। यशोदा, तपाईँका घरमा साक्षात ब्रजेन्द्र नन्द नन्दन सुखसागर वैकुण्ठनाथ आनन्द घन सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय नारायण परो ब्रह्म नारायण परोग्रज, त्यो नारायण स्वरूप पुत्र सुख पाउनु भएको छ। त्यो पुत्र त वास्तवमा मेरो आराध्य देव हुनुहुन्छ, म दर्शन गर्न आएको। तपाईँ धन्यशाली हुनुहुन्छ, किनभने मानव तनु प्राप्त गरेर, मानव शरीर प्राप्त गरेर सर्वदा प्रकारद्वारा त्यो भगवान परमात्माको सेवा गर्न पाएकी छौँ। यी धन्य छन् नन्द बाबा, धन्य छन् तपाईँका द्वारपालहरू, धन्य छ मानव जुनी, धन्य छ ब्रजधाम, धन्य छ यी गोप गोपीहरू, नीलमणि भगवान श्री कृष्णचन्द्र देव प्रभु वैकुण्ठनाथको सेवा गरिरहनु भएको छ। साधारण रूपमा तपाईँहरूले जो सेवा गरिरहनु भएको छ, यो साधारण तपाईँहरूका पुत्र होइनन्, यी त विराट पुत्र हुन्। नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम मन्तरात्मद्रे मिखन सारथितो विश्वगुप्तये सख उदीयवान सात्यतम कुले। विश्व ब्रह्माण्डका नायक सृष्टिकर्ता भगवान नारायण हुनुहुन्छ, मलाई एकचोटि भेट गर्न दिनुहोस् न। नन्दरानीले अन्तपुरमा जान दिनु भएन। मलाई जादु गर्न पनि आउँछ, तिम्रो पुत्रलाई कहिले रुन्चे रोग लागेको हुन्छ, कहिले अलिकति भोजन गरो उल्टी पाल्टी पनि भइरहन्छ, कसैले आँखा लगाएका हुन सक्छन्। त्यसो हुनाले मलाई त्यो आँखा लाग्यो भने आँखा नलागोस् भनेर शान्ति गराउन पनि आउँछ। मलाई तन्त्र मन्त्र कसैले गरेर तेरो बालकलाई यदि आँखा लगाएको भए, तन्त्र मन्त्र गरेको भए, रिस गरेको भए, किनभने धेरै शत्रु छन् तिम्रा, यी नारायण भगवानका धेरै शत्रु छन्, तेरो पुत्रका धेरै शत्रु छन्। त्यसो हुनाले म बारम्बार मैले दर्शन दिएपछि उनी खुसी हुनेछन्, म फुकफाक गरेर राम्रो पनि गराउँदछु भनेर आज्ञा हो। जसो हेर्दाखेरि राम्रा बोलीहरू बोल्दै अनेक प्रकारका दुःख दिन पनि सक्छन्, कोही छलिया हुन सक्छन् भनेर अन्तपुरमा जानु दिनु भएन। भगवान महादेवले अनेक प्रकारका स्तुति गर्नुभयो। जबसम्म अन्तपुरमा गएर वासुदेव सर्वम बाल गोपाल देवको दर्शन हुँदैन त्यति बेरसम्म जान्न भनेर अलख जगाउन लाग्नुभयो। भित्रबाट बाल गोपाल देव डाको छोडेर रुन थाल्नुभयो। बाबाले भन्नुहुन्छ, देख्नुभयो आमा, यो बालकलाई रुन्चे रोग लागेकै हो, अलिअलि आँखा पनि लागेको छ, शत्रु धेरै छन्, शत्रुले जहिले पनि नराम्रो विकारमय कार्यहरू गरेर हानि नोक्सानी पहुँचाइरहेका हुन्छन्, गरिरहेका हुन्छन्। त्यसो हुनाले कल्याणका लागि मलाई जान दिनुहोस्। जान दिनुभयो। अन्तपुरमा महादेव जानुभयो र महादेवले भगवान परमात्मा परब्रह्म विभुको दर्शन गरेर भगवान नटवर नागर नन्दा भजोरे मन गोविन्दा, नटवर भगवान कृष्ण साक्षात् वंशी विभूषित कराम नवनी रधाभात पीतम्बरादरण बिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर स्तुति गरिएको छ। भगवान महादेवले स्तुति गर्नुभयो, त्यस्ता भगवानले चतुर्भुज नारायण रूपमा दर्शन दिनुभयो। भगवान महादेव हातमा त्रिशूल लिनुभएको, चन्द्रमा शिरमा धारण गर्नुभएको, जटाजूटमा गङ्गा समाहित गरिबक्सेका, हेर्दै हेरौँ हेरौँ लाग्ने डमरू बजाइरहनुभएका, नागको आभूषणले वेष्टित हुनुभएका, त्रिपुण्डी लगाएर विभूति लगाएर शरीरैभरि नङ्गे दडङ्गे हुनुभएका र वरिपरि सेवक दासहरू सम्पूर्ण प्रकारले भूत प्रेत पिशाच आदिहरू नन्दी भृङ्गी चतुष्षष्टि योगिनी रहेको नारायण प्रभुलाई दर्शन गराउनु हो। ती सबैको अधिपति भगवान महादेव हुनुहुन्छ। आफ्नो आफ्नो रूप दर्शन भयो, आनन्द भयो। यो किनभने अब यही आनन्द भएको हुनाले सबैले गाए बाहिर नन्द महलमा 5 दिन भएपछि नन्द के आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जहाँ परमात्मा हर र हरिको मिलन हुन्छ, आनन्द अन्त कहाँ मिल्छ र? आज सोही दिन हर र हरिको मिलन भएको दिन, हर र हरिको यो पावन्यमय समय, पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी र सम्पूर्ण ऋषेश्वरहरूको पूजा गरेर भगवानको माङ्गल्यमय आराधना गर्ने पावन्यमय समय छ। आजको दिन विशेष गरेर नवग्रहादि शान्तिका लागि गुरुहरूद्वारा मन्त्र लिने, ती मन्त्रहरूको जप गरेर जनहरूले अप्राकृत रूप परमात्मालाई प्राप्त गर्ने सहज हुने पावन्यमय दिन हो। यसैले सबैले घर घरमा रक्षाबन्धन धारण गरेर मिठा मसिना भोजनहरू गरिकन अनि झुलन महोत्सवमा पधार्नु पर्दछ। किन झुलनमा भन्दाखेरिमा भगवान परमात्माको एक महिनासम्मको दिव्यमय लीला भगवान महादेवले नजरानी गरिबक्सेको छ। महादेवीले भगवान ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके नमस्तुते, भवानी नै आज रासेश्वरी राधा रानी बनेर यो झुलनमा राज गरेर सारा प्राणीहरूलाई अभय प्रदान गरिरहनु भएको छ। शक्ति प्रदात्री भवानीबाट शक्ति सबैलाई सञ्चार गरिरहनु भएको छ। त्यसो हुनाले सबै जनहरूले पूर्णिमाको महाउत्सवमा हर र हरिको पूजा गरेर आनन्दपूर्वक एक महिनासम्म जुन झुलन महोत्सवको दिव्यमय उत्सव भए, 56 भोग दर्शन भए, मङ्गल्यमय जलाभिषेक गरेर भगवान महादेवको आराधना भयो, हर र हरिको दिव्यमय उत्सव गरिने यो श्रावण महोत्सव अति मङ्गल्यमय भएको छ। जताततै उत्सवको बहार बगिरहेको छ। यसैले सबै जनहरू घर घरमा आनन्द महोत्सव बनाउँदै भगवान जुगल सरकार राधा कृष्ण देव प्रभुको झुलनको आनन्द लिइरहनु भएको छ। र पूर्णिमाको यो माङ्गल्यमय समयले सबैका कार्यहरू पूर्ण हुन्, सबैका घर घरमा हर र हरिको आगमन होस् र सबैले सुशान्ति आनन्दत्वको अनुभूति गर्न पाउनुहोस्। झुलन महोत्सवको माध्यमबाट जुन जुन चिजहरू प्रभुका लागि, गिरिराज प्रभुका लागि, गौरी शङ्कर प्रभुका अनन्य आराधना गर्दै हर र हरिको सेवा यहाँले दिनुभएको छ, अर्पण गर्नुभएको छ, ती कार्यहरू अनन्त कोटि फलदायक बनेर जीवन सुखमय होस्, आनन्दमय होस्, मङ्गल्यमय होस्, सबै आनन्दमा झुम्नुहोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बरधारी। यस्ता मन्त्रहरू पाठ गर्दै भगवान आनन्द घन राधा कृष्णदेव प्रभुको झुलनमा दिव्यमय मन रति सबैको लागोस्, सबैको कल्याण होस्, जय होस्। आनन्दपूर्वक प्रकृतिको छटालाई आनन्द लिँदै यो जीवन यापन गर्नुहोस् भन्ने मङ्गल्यमय कामना गर्दै आजको प्रसङ्गमती झुलन महोत्सव यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। झुलन बिहारी सरकार की जय, राधा रानी की जय, पशुपतिनाथ भगवान की जय, बुद्ध भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।